By
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, ती संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। राजनीतिक दलहरूले जेठ 25 गते संविधानका अन्तर्वस्तुमा जुटाएको 16 बुँदे सहमतिपछि सुरु भएको सहमति राजनीतिले नयाँ संविधान लेखनको कार्यलाई निष्कर्षमा पुर्याउँदैछ। नेपाली जनताले संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान पाउने लगभग पक्का भएको छ। संविधान मस्यौदा समितिले नयाँ संविधानको प्रारम्भिक मस्यौदा संविधान सभामा बुझाइसकेको छ। त्यति मात्रै होइन, संविधान सभाको बिहिबारको बैठकले संविधान सभा कार्य सञ्चालन नियमावलीमा रहेका केही नियमहरू निलम्बन गरी नयाँ संविधान लेखनको प्रक्रियालाई छुट्याउने काम गरेको छ। यो सँगै नेपाली जनताको 7 दशकदेखिको सपना साकार हुने निश्चित प्राय भएको छ। अहिलेको अवस्थामा यो भन्दा सकारात्मक र सुखद समाचार हामी नेपालीका लागि अरू के नै हुन सक्छ र? एकैछिन यही हेरौँ।
संविधान सभाले निर्धारण गरेको मार्ग अनुसार संविधान लेखनको कार्यले गति लिए अबको एक महिनामा नेपाली जनताले नयाँ संविधान प्राप्त गर्नेछन्। एक महिनामा नयाँ संविधान जारी गर्न संविधान सभाको बिहिबारको बैठकले संविधान सभा तथा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावलीका केही नियमहरूलाई निलम्बन गरी संविधान निर्माणको कामलाई छोटो प्रक्रियाबाट अघि बढाएको छ। छोटो प्रक्रियाबाट अबको एक महिनामा संविधान जारी भए नेपाली जनताको 7 दशकदेखिको आफ्ना लागि आफैले चुनेका प्रतिनिधि मार्फत संविधान लेख्ने कार्यले पूर्णता पाउनेछ। नेपाल र नेपाली जनताका लागि केही दशक यताको योभन्दा ठूलो गुड न्युज अरू के नै हुन सक्छ र? त्यसैले आज हामीले संविधान निर्माणको यो प्रक्रियालाई सकारात्मक समाचारका रूपमा लिएका हौं। यद्यपि संविधान सभामा रहेका केही दलहरूले संविधान निर्माणका लागि अपनाइएको छोटो प्रक्रियाको विरोध भने गरेका छन्, तर उनीहरूले पनि नयाँ संविधान लेखनको यो प्रक्रियालाई पूर्ण रूपमा लत्याएका छैनन्। प्रतिपक्षी दल राप्रपा नेपाल र समाजवादी फोरम नेपालले विशेष गरी यो प्रक्रियामा असहमति जनाएका हुन्। संविधान सभाले चाँडोभन्दा चाँडो नयाँ संविधान ल्याउन नियमावलीमा रहेका केही प्रक्रियागत रूपमा लाग्ने समयलाई छुट्याइएको मात्र हो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री चिनकाजी श्रेष्ठले प्रस्तुत गर्नुभएको उक्त नियम निलम्बनको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
नेपाली जनताले संविधान सभाबाट संविधान पाउनकै लागि दुई दुई पटक संविधान सभाका लागि मत खसालेका छन्। 8 वर्षसम्मको लम्बेतान राजनीतिक खिचातानीबाट जनता आजित हुनै लाग्दा दलहरूका बीच भएको सहमतिले जनतामा आशाको सञ्चार गराएको छ। संविधान सभाको बहुमतले बिहिबार संविधान सभा नियमावलीको नियम 93 को उपनियम 3 निलम्बन गरी संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफल 4 दिन अघि नै सुरु गर्ने गरी नियम फुकुवा गरेको छ। यो सँगै संविधान मस्यौदा निर्माण समितिले बुझाएको नयाँ संविधानको प्रारम्भिक मस्यौदामाथिको सैद्धान्तिक छलफल आज अर्थात् शुक्रबारबाट सुरु भएको छ। संविधान सभाले संविधानको प्रारम्भिक मस्यौदामाथिको छलफलका लागि लोकतान्त्रिक विधिलाई हटाएको छैन, तर नियमावलीमा भएको प्रावधान अनुसार छलफल गराउँदा समय बढी लाग्ने हुनाले केही नियम निलम्बन गरी समय छुट्याइएको मात्र हो। नयाँ संविधानका मस्यौदामा जनप्रतिनिधिहरूले आफ्नो मत व्यक्त गर्न पाउनेछन्। संविधान सभाले मस्यौदामा सैद्धान्तिक सहमति जनाएपछि मात्रै राजपत्रमा प्रकाशन गरी सार्वजनिक गर्ने र जनताको राय संकलन गर्ने प्रक्रिया सुरु हुनेछ। जनताको राय सुझावका लागि संविधान सभाले 10 दिन दिने तयारी गरेको छ। जनताको राय सुझाव संकलन भइसकेपछि संविधान सभा अन्तर्गतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पुनः छलफल हुनेछ।
त्यस लगत्तै केही प्रक्रिया पूरा गरी नयाँ संविधानको एकीकृत मस्यौदा निर्माणको कार्यले गति लिनेछ। अन्तिम मस्यौदा निर्माण भएसँगै संविधान सभामा संविधानको विधेयकमाथि धारागत रूपमा छलफल हुनेछ। यस्तो कार्यको लागि संविधान सभाको बिहिबारको बैठकले 7 दिनको समय दिने तयारी थालेको छ। 18 दिनमा नयाँ संविधानको प्रारम्भिक मस्यौदा तयार पारेको संविधान सभाले विभिन्न प्रक्रिया पूरा गरी एक महिनाभित्र नेपाली जनतालाई नयाँ संविधान दिने गरी आफ्नो तयारी थालेको छ। संविधान सभामा प्रतिनिधित्व गरेका प्रमुख चार राजनीतिक दलहरूबीच जेठ 25 गते भएको 16 बुँदे सहमतिसँगै संविधान निर्माणको अवरुद्ध जस्तै रहेको प्रक्रिया सुरु भएको हो। राजनीतिक दलमा आएको सकारात्मक सोचले ढिलै भए पनि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान दिने लगभग पक्का पक्की भएको हो। यो सँगै 7 दशक लामो आफ्ना लागि आफैले चुनेका जनप्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेख्ने कार्यले पूर्णता पाउने भएको छ। संविधान निर्माणको कार्य सकिएसँगै मुलुक नवनिर्माण तथा पुनर्निर्माणको बाटोमा लम्कनु पर्नेछ। अब मुलुक आर्थिक समृद्धितर्फ अग्रसर हुनुपर्छ। अबको हाम्रो लक्ष्य शान्तिको हो, समृद्धिको हो अनि आर्थिक उन्नतिको हो।
राजनीतिक दलहरूले ढिलै भए पनि सकारात्मक समाचार दिएका छन्। करिब दशक लामो राजनीतिक खिचातानीपछि मुलुकले संविधान पाउने भएको छ। 2072 साल नेपाली राजनीतिमा सबैभन्दा महत्वपूर्ण वर्षको रूपमा दर्ज हुने देखिएको छ। संविधान निर्माण भएसँगै नेपालले आर्थिक उन्नतिमा फड्को मार्ने धेरैले आशा पनि गरेका छन्। यो विषयलाई आज हामीले गुड न्यूजको रूपमा प्रस्तुत गरेका हौं। थप विषयमा चर्चा गर्नेछौं, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। दर्शकवृन्द, भूकम्पको पीडापछि नेपाली जनता बाढी र पहिरोको त्रासमा रहेका छन्। सरकारले बाढी पहिरो रोकथाम र नियन्त्रणका लागि उचित प्रबन्ध गर्न नसक्दा जनता त्रासमा बसिरहेका हुन्। तर सप्तकोशी नदीमा आउन सक्ने बाढीलाई ध्यान दिँदै पानीको बहाव रोक्न नदीका दुवै तर्फका स्पर मर्मत सम्भारको कार्य पनि भइरहेको छ। स्पर निर्माण तथा मर्मतले त्यस क्षेत्रका बासिन्दाले थोरै भए पनि राहतको महसुस गरेका छन्। यो हेर्नुहोस्।
वर्षायाम सुरु हुँदै गर्दा पहाडमा पहिरो र तराईमा बाढीको जोखिम बढ्दो छ। पूर्वमा मेची, कोशी, कन्काई, तमोर, अरुण लगायतका नदीहरूले बस्ती र बालीमा विनाश निम्त्याउने खतरा छ। अर्कोतर्फ पश्चिम तराईमा कर्णाली, भेरी, राप्ती, बबई, महाकाली लगायतका नदीले जनजीवनलाई प्रभावित गर्दछ। अधिकांश नदीले गर्ने कटान र विनाश रोक्न खासै पहल भएको पाइँदैन। 2065 सालमा कोशी नदीको बाढीले नेपालको पूर्वी तराई मात्र होइन, भारतका कतिपय क्षेत्रमा मानव बस्ती र नाली बालीमा ठूलो बर्बादी निम्त्याएको थियो। त्यसैले कोशी वरपरका बासिन्दाका लागि बर्खा आउनु भनेको महाविपत्ति आए जस्तै हुने गर्दछ। यसपटक पनि कोशीले आफ्नो भयंकर रूप देखाउने संकेत गरेको छ। असार 18मा सप्तकोशी नदीमा आएको बाढीका कारण कोशी तटबन्धनका दुईवटा स्परहरू जोखिममा पारिदिएको छ। जोखिममा परेका स्पर नम्बर 2352 र 2640मा निम्तिने क्षतिले के कति बर्बादी निम्त्याउने हो भन्ने चिन्तामा रहेका कोशी वरपरका बासिन्दाका लागि केही सुखद खबर मिलेको छ। अहिले सङ्कटमा रहेका स्परहरूको मर्मत कार्य धमाधम भइरहेको छ। 2252 नम्बरको स्पर दक्षिणतर्फ पानीले पूर्वी तटबन्धनमा दबाव सिर्जना गरेपछि प्रकोपाइन राखेर पानीको बहावलाई पश्चिमतर्फ फर्काउने प्रयास गरिएको छ भने 2640 नम्बरको स्परमा सिधै पानीको बहाव केन्द्रित भएपछि स्परको सुरक्षाका लागि तारजाली लगाइएको छ। स्परहरूलाई सुरक्षित गरी धनजनको क्षति हुनबाट जोगाउन हरसम्भव प्रयास थालिएको सरकारवाला अधिकारीहरूको भनाइ छ। 2065 साल भदौ 5 गते कोशीको पूर्वी तटबन्ध भत्किँदा जनधनको क्षति भएपछि नेपाल तथा भारत सरकारले कोशी तटबन्धनको सुरक्षालाई उच्च महत्त्व दिँदै आएको छ। भारतीय जल विभाग अन्तर्गत कोशी परियोजनाका कर्मचारीहरू राति पनि आएर निरीक्षण गर्ने गरेको स्थानीय दुर्गाबहादुर विष्टले बताए। कोशीमा पानीको बहाव बढेसँगै पूर्वतर्फ कटान गरिएको छ। सो स्थानमा प्रकोपाइन र बालुवाका बोरा राखेर बालुवालाई जम्मा गर्न प्रयास गरिएको छ।
बाढीको समयमा पहाडबाट कोशीले बगाएर ल्याउने दाउराहरू किनारमा थुप्रिँदा त्यसले कटान रोके पनि स्थानीयले चुलो बाल्न दाउरा झिक्ने हुँदा तटबन्ध सुरक्षामा चुनौती उत्पन्न भइरहेको छ। वर्षाको समयमा कोशी किनारका बासिन्दाहरू तटबन्ध भत्केर कोशी गाउँ पस्ने डरले त्रसित हुने गरेका छन्। त्यसमाथि भारतले वर्षायाम लागेपछि मात्र मर्मतमा चासो दिने हुँदा मर्मत र सुरक्षा भरपर्दो नभएको जानकारहरू बताउँछन्। ढिलै भए पनि मर्मतको काम सुरु भएको छ, तर त्रास भने हटिसकेको छैन। नदी कटान नियन्त्रण र बाढीको विनाश कम गर्नका लागि विशेष कार्यक्रम ल्याउनु पर्नेमा जानकारहरूको जोड छ। नदी प्रणालीमा आधारित नीति बने मात्र नदीहरूबाट निम्तने विनाश कम गर्न सकिने बताइएको छ। गुड न्युजका लागि सुनसरीबाट हिमाल दाहालको रिपोर्ट।
सरकारले बाढीको उच्च जोखिम रहेका तराईका क्षेत्रहरूमा तटबन्ध निर्माण तथा स्पर मर्मतमा तत्काल क्रियाशील हुनुपर्ने देखिएको छ। एकातिर हाम्रा सरकारी संयन्त्रमा समस्या त छँदैछ, अर्कोतर्फ भारतका कारण पनि हामी अप्ठ्यारोमा पर्ने गरेका छौं। भारतले वर्षा लागेपछि मात्रै मर्मत सम्भारको काम गर्दा समस्या उत्पन्न हुने गरेको हो। तर ढिलै भए पनि सप्तकोशीमा मर्मत सम्भारको काम भएकोले त्यस क्षेत्रका बासिन्दाले राहतको सास फेर्न पाउने भएका छन्। थप प्रसंग जोड्नेछौं, तर यो छोटो ब्रेकपछि।
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
ब्रेकपछि गुड न्यूजमा फेरि पनि स्वागत छ। सरकारले भूकम्प प्रभावित क्षेत्रहरूमा राहतका सामग्रीहरू उपलब्ध गराए पनि कतिपय यस्ता ठाउँहरू छन् जहाँ राहतका सामग्री अझै पनि पुर्याउन सकिएको छैन। जहाँ सरकारको आँखा पुग्न सकेको छैन त्यहाँ विभिन्न संघ संस्था र व्यक्तिका नजरहरू पुगिरहेका छन्। सरकारी राहतको सामग्रीको प्रतीक्षामा लामो समयसम्म बसेका सिन्धुपाल्चोक वडा नम्बर 9 का झण्डै 112 माझी तथा दनुवार परिवारले ढिलै भए पनि राहत पाएका छन्। उनीहरूलाई राहत सामग्री वितरण गरेका छन् नबिल ब्याङ्कका कर्मचारीहरूले। कर्मचारीहरूले आफूले पाउने पारिश्रमिकबाट बचाएको केही रकमले सिन्धुपाल्चोकका 112 माझी तथा दनुवार परिवारले वर्षामा ओत लाग्ने छानोका साथै अत्यावश्यक सामग्री पाएका छन्। एकैछिन यही हेरौँ।
भूकम्पका कारण घरबार विहीन भएकाहरूलाई विभिन्न निकायबाट राहत वितरण तीव्र रूपमा भइरहे पनि कतिपय दुर्गम गाउँमा अझै पनि सामान्य बाहेक अत्यावश्यक सामग्री पुग्न सकेको छैन। वर्षा सुरु भइसक्दा पनि पीडितहरू सरकारी जस्तापाता पर्खँदै दिन काटिरहेका छन्। सरकारले तत्कालै अस्थायी बसोबास निर्माणका लागि पीडितहरूलाई जस्तापाता उपलब्ध गराउने पटक पटक बताउँदै आएको छ। कतिपय ठाउँमा जस्तापाता भूकम्प पीडितहरूले पाइसकेका छन् भने कतिपय मानिसहरू जस्तापाताको पर्खाइमा बसेका छन्। सिन्धुपाल्चोक भीमटारका माझी तथा दनुवार बस्तीका बासिन्दाले सरकारी कोटाको जस्तापाता अझै पाएका छैनन्। वर्षा सुरु भएसँगै उनीहरूको मन अत्तालिएको थियो। सरकारी कोटाको जस्तापाता नपाए पनि उनीहरूले विभिन्न सहयोगी हातहरूको साथ भने पाएका छन्। सयौं सहयोगी मनहरूले भूकम्प प्रभावितहरूलाई प्रभावित स्थानमा नै पुगेर सहयोग गरिरहेका छन्। यस्तै सहयोग पाएका हुन् सिन्धुपाल्चोकको वडा नम्बर 9 का झण्डै 112 माझी तथा दनुवार परिवारले। नबिल ब्याङ्कका कर्मचारीहरूले आफ्नो पारिश्रमिकबाट केही रकम उठाएर सहयोग गरेका हुन्। उनीहरूले तत्कालको आवश्यकता ओत लाग्ने सानो घर निर्माणका लागि चाहिने जस्तापाता भूकम्प पीडितहरूलाई सहयोग गरेका हुन्। यस्ता सहयोगी दाताहरूको सहयोगले सिन्धुपाल्चोकको वडा नम्बर 9 का झण्डै 112 माझी तथा दनुवार परिवारले राहतको सास फेरेका छन्। सामग्रीको अभावमा खुल्ला आकाशमुनि बस्न बाध्य माझी तथा दनुवार परिवारलाई ओतको व्यवस्था गरिदिएका छन् नबिल ब्याङ्कका कर्मचारीहरूले। पीडामा साथ दिने नबिल ब्याङ्कका कर्मचारीहरूको सहयोगलाई हामीले सकारात्मक समाचार बनाएका हौं। आफ्नो मासिक पारिश्रमिकबाट केही दिनको पारिश्रमिक बापत उनीहरूले झण्डै 30 लाख रुपैयाँ जम्मा गरे पीडितहरूको सहयोगार्थ। गत शुक्रबार 10 लाख रुपैयाँ बराबरको जस्तापाता झुल तथा लाइट वितरणका लागि भीमटार गाविसको बाणगाउँको माझी बस्तीमा पुगेको राहत वितरण टोलीसँग स्थानीयले यसअघि कोही पनि जस्तापाता लिएर नआएको गुनासो गरे।
अहिलेसम्म हाम्रो गाउँघरमा चाहिँ जस्ता ल्याउने सङ्घ संस्थाहरू कोही पनि आइपुगेको छैन।
नै घर त छैन, उही त हो नि, खापडा कि केही पनि छैन। अहिले ऊ दसटाको घर भत्किन्छ नि त, अनि त्यही बार बारेको।
तिरपाल त दिइरहेको छ संस्थाहरूले होइन। तिरपाल दिए पनि अब के दुई दिनलाई घामले खाँदो रहेछ, दुई दिनलाई नहुने हावापानीले डस्टाले केही यसो ओतो बर्खाको लागि जोगिन्छ कि भन्ने त्यो आशा छ हाम्रो।
गैर सरकारी सङ्घ संस्थाहरू पनि सहज ठाउँमा मात्रै पुग्ने र आफू अनुकूलको राहत बाँड्ने, त्यसमा सरकारी अनुगमन नहुने जस्ता समस्या ग्रामीण भेगमा देखिएको छ। यातायातको सहजता र विज्ञापनको शैलीमा आवश्यकतालाई भन्दा पनि आफ्नो अनुकूलतालाई ध्यानमा राखेर राहत बाँड्ने कतिपय सङ्घ संस्थाको क्रियाकलापबाट वाक्क भएका स्थानीय वर्षामा ओत लाग्ने जस्ता पाउँदा भने निकै खुसी देखिन्थे। सिन्धुपाल्चोक भीमटार नौका माझी तथा दनुवार बस्ती भूकम्पबाट बढी प्रभावित भएर पनि राहत नपाएको भन्ने सूचनाका आधारमा आफूहरूले यही क्षेत्रमा जस्तापाता वितरण गरेको ब्याङ्कका कामो कार्यकारी अधिकृत अनिल खनालले बताए।
हामीले यस भेगमा कुन कुन क्षेत्रले पायो, कुन कुन क्षेत्रले पाएन भनेर समन्वय गरिरहेका थियौँ यहाँको लोकल स्थानीय र यहाँका प्रतिनिधिहरूसँग। त्यस हिसाबले सबै ठाउँमा बाँडिसकेको, यस भेगमा बाँड्न बाँकी छ भन्ने खबर भएको हुनाले यस भेगमा बाँड्न आएका हौँ।
ब्याङ्कको 54वटै शाखामा कार्यरत कर्मचारीहरूबाट स्व इच्छा अनुरूप 30 लाख रुपियाँ संकलन गरिएको र 10 लाख रुपियाँको दरले 3 चरणमा राहत वितरण गरिएको कार्यकारी अधिकृत खनालले जानकारी दिए। तेस्रो चरणमा भने शैक्षिक क्षेत्रमा राहत वितरण केन्द्रित गरिने उनको भनाइ थियो। कर्मचारीहरूबाट संकलित रकमले स्थानीय स्तरमा राहत उपलब्ध गराइएको र ब्याङ्कले संस्थागत रूपमै प्रधानमन्त्री राहत कोषमा 2 करोड जम्मा गरिसकेको अध्यक्ष शम्भु पौडेलले जानकारी दिए।
2 करोड 1 लाख जुन हामीले प्रधानमन्त्री कोषमा वितरण गऱ्यौँ, त्यो पनि त्यसको लागि सहयोग पनि कर्मचारीले गरेका छन्। नगरे भए त्यतिको नाफा हुन्थेन, ती नाफाबाट पनि त्यो गएको। त्यस्तै यी पनि हामीहरूको निर्देशनमा कर्मचारीले काम गरे र त्यो कामको प्रतिफल हो तपाईँहरूको अहिले ल्याएर यो बाँडेको।
कम आय स्रोत भएका र वर्षभरिको उत्पादनले वर्ष धान्न पनि धौधौ पर्ने माझी बस्तीमा सहयोगको आवश्यकता महसुस गरी यही स्थानलाई छनौट गरिएको कार्यक्रमका संयोजन गरिरहेका समाजसेवी एवं चिकित्सक डाक्टर कोमल थापाले बताए। यसरी व्यक्ति व्यक्तिको सानो सहयोग कसैका लागि जीवन धान्ने ठूलो आधार बन्न सक्ने हुँदा विपत्तिमा परेकाहरूलाई ठूलो दिल र फराकिलो मनले सहयोग गर्न समेत उनीहरूले आग्रह गरे। अझै पनि यस्तै सहयोगीहरूको साथको अपेक्षामा दूर दराजमा भूकम्प पीडितहरू बसिरहेका छन्। तपाई हाम्रो सानो सहयोगले पनि धेरैको अनुहारमा खुसी छाउन सक्छ भने किन हामी अग्रसर नहुने? गुड न्युजका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ आनन्द अधिकारीको रिपोर्ट।
राहतको प्रतीक्षामा बसेका सिन्धुपाल्चोकका दनुवार र माझी परिवारको तत्कालको गर्जो टार्ने काम गरेका नबिल बैंकका कर्मचारीहरू साँच्चै नै धन्यवादका पात्र बनेका छन्। अझै पनि धेरै यस्ता ठाउँहरू हुन सक्छन् जहाँ राहतका सामग्रीहरू नपुगेको। यस्ता ठाउँहरूको तत्काल पहिचान गरी भूकम्प पीडितहरूलाई सहयोग गर्नतर्फ अब भने ढिला गर्नु हुँदैन। वर्षाको समयमा ओत मात्रै लाग्न पनि जस्ता पाताको व्यवस्था गरिदिनतर्फ तपाई हामी लाग्नेछ। भनिन्छ, एक थुकी सुखी हजार थुकी नदी। हो दर्शकवृन्द, हामी सबैले एकले अर्कालाई सहयोग गरेमा त्यसले पीडामा परेका जनहरूलाई थोरै भए पनि राहत दिनेछ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्युजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।